यो देखिरहनु भएको दृश्य तपाईँले धरानमा रहेको पूर्वको सेउती खोला हो। पूर्वको सेउती खोलामा आज के कस्तो भइरहेको छ भन्ने कुरोहरू तपाईँलाई देखाउन गइरहेको छु। हिजो मात्र रातभर भीषण वर्षा भएको थियो र रातिदेखि यहाँ विद्युत अवरुद्ध भइसकेको छ र कसैको फोन लागिरहेको अवस्था छैन। बजारी एरियामा निकै ठुलो पानी परेको थियो र सेउती खोला, सर्दु खोला पक्कै पनि निशानीहरूमा बाढी भेल आएको हुनसक्छ। कहाँ के भइरहेको छ भन्ने कुरो म बिहानै पख निस्किरहेको छु र धरानमा यति बेला खासै त्यस्तो चर्चा भएको छैन र दुःखको खबरहरू आएको छैन। तथापि अझै पनि भोलिसम्म पानी पर्छ भन्ने पूर्वानुमान महाशाखा मौसम विज्ञान विभागले जनाइसकेको अवस्था र काठमाडौँबाट उपत्यका बाहिर गाडीहरू नपठाएको, उपत्यकाभित्र पनि छिर्न नदिएको र देशभरमा यस्ता खालका सवारी साधनहरूलाई प्रतिबन्ध लगाएको, रोक लगाएको अवस्थामा तपाईँ पनि जहाँ हुनुहुन्छ सुरक्षित रहन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। केही दिनका लागि अत्यावश्यक बाहेक तपाईँ यात्रा नगर्नु होला भन्ने कुराहरू पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र धरान क्षेत्रमा के कस्तो भइरहेको छ भन्ने कुरा म बिहानै पख तपाईँहरूलाई रिपोर्टिङ गरिरहेको छु। यहाँनिर बाढी आएको देखिँदैन, तर जे जति पानीहरू बगेको छ, कालो छ, धमिलो छ, तर खासै बाढी भने आएको हामीले पाएका छैनौँ। र धरानको बजारको हकमा भने हिजो निकै ठुलो भीषण वर्षा भएको थियो। पहाडी भेगमा पानी नपरेको हो या के हो यो अनुमान लगाउन गाह्रो भएको छ। तर सेउती खोलाको यो बहाव हेर्दाखेरि यहाँ पहाडी भेगमा भनौँ खासै पानी परेको भने देखिँदैन। बाढी चाहिँ आउन सुरु भएको छ, पानी अलि धमिलो धमिलो भइरहेको छ। तर हिजो सहरी क्षेत्रमा जे त्यो पानी पर्यो, पहाडी क्षेत्रमा त्यतिको पानी नपरेको हामी अनुमान लगाउन सक्छौँ। भर्खर पानी धमिलो भएर पानी बढ्ने क्रम भने जारी भएको हामी देख्छौँ। यो भनेको धरानको पूर्वपट्टि रहेको ठुलो एउटा खोला, सेउती खोला, जसले हरेक वर्ष वितण्डता मचाउने गरिन्छ भने भर्खर भर्खर बाढी आउन सुरु भएको हामी देख्न सक्छौँ। र बढी से बढी वितण्डता मचाउने भनेको यो मसाने खोला हो। मसाने खोलामा केही दिन अगाडि यहाँको स्थानीयहरूले सरसफाइ गरिसकेपछि अहिले भने खासै बाढी आएको छैन। हिजो यहाँ पनि वर्षाले त्यति साह्रो प्रभाव परेको हामी देख्न सक्छौँ। वर्षाले प्रभाव परेको छैन र यो विशेष गरी यो पुल होचो भएको कारणले गर्दाखेरि यहाँनिर प्रभाव पर्ने हुन्छ। अझै पनि यो गिटी जे जति निकालिए तापनि, सफा गरिए तापनि फेरि पनि भरिने क्रम जारी छ, भरिरहेको छ। र यो भरिपूर्ण हुँदाखेरिको अवस्थामा यतापट्टिको जो बस्ती छ यो बस्तीलाई निकै जोखिम पुग्ने गरिन्छ भने दुई घर भने विस्थापित भएर गइसकेको पनि तत्कालीन अवस्था जानकारी दिइसकेको अवस्था। र यो 5 नम्बरको यो मसाने खोला यहाँनिर जाली पल्टिएको हामी देख्न सक्छौँ। यो अस्थायी रूपमा लगाइएको हो, तर अझै पनि यो जोखिमहरू टरिसकेको अवस्था भने छैन। र यहाँनिर मुख्य गरी भनेको एउटा अग्लो पुलको आवश्यकता छ। यो पुल अत्यन्त होचो भएको कारणले गर्दाखेरि यो पुलदेखि माथि तरेर जानुपर्ने, पानी नै बग्ने र केही दिन अगाडि मात्र यहाँनिर एउटा स्कुटी समेत बगाइएको घटना छ। भर्खरै मैले वडा नम्बर 5 का वडा अध्यक्षलाई कल गरेको थिएँ, उहाँ निस्केर आउँदै हुनुहुन्छ। तर हिजोको वर्षाले त्यति साह्रो यहाँनिर प्रभाव भने परेको हामी देखिँदैन, प्रभाव परेको छैन भन्दा हुन्छ। तर पनि यो गिटी अझै निकाल्नु पर्ने देखिन्छ। गिटी भर्ने क्रम जारी छ। गिटी बालुवाहरू साफ गरिएको खण्डमा मात्र फेरि पनि केही राहत मिल्न सक्छ। अझै पनि गिटीहरू भर्ने क्रम हामी जारी देख्न सक्छौँ। र धरानमा फेरि पनि पानी पर्न सुरु भइसकेको छ। पूर्व बस स्ट्यान्ड हो, पूर्व बस स्ट्यान्डमा बसहरू लागेको छैन, आउने क्रम जारी छ।
धरानदेखि उत्तरतर्फ जाने गाडीहरू आज बिहान पख केही गयो, तर अहिले भने अब जान दिएको छैन। र हिजो मात्र तमरमा एउटा बोलेरो खस्दा 6 जनाको मृत्यु भएको र अन्य 6 जना उपचारका लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याएको जानकारी प्राप्त भएको छ। पानी पर्न सुरु भइसकेपछिको अवस्था धरानको यो। र भोलि 20 गतेसम्म सबै सतर्क रहन भनेर सरकारको तर्फबाट सूचना जारी गरिसकेको सर्वविदितै छ। तथापि तपाईँले पहिलोचोटि यो सूचना हेर्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला।